ब्याकग्राउन्डहरू त राम्रो राम्रो देखियो आज ल।
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते, नमस्ते।
नमस्ते।
यहाँ भजन मण्डलीमा नयाँ थपिनु भएको छ।
हजुर।
मै पनि छु।
हस्, ल सुरु गरौँ है त।
ल ओमबाट सुरु गरौँ है।
ओमबाट।
तिनचोटि ओम, तिनचोटि गायत्री।
कार्तिक बस्छ।
ओम।
ॐ
धियो यो
धियो यो नः प्रचोदयात्।
ॐ
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो नः ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
सुनेपछि यो कुनै आउँदैन।
ल गणेशको म गाइदिउँ।
हस्।
विनायका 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 विश्वधारा विनायका विश्वधारा विनायका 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 सिद्धि विनायक भव भयनाश, सिद्धि विनायक भव भयनाश, सिद्धि विनायक भव भयनाश, सिद्धि विनायक भव भयनाश, सुरमुनि वन्दित श्री गणेश, सुरमुनि वन्दित श्री गणेश, सुरमुनि वन्दित श्री गणेश, सुरमुनि वन्दित श्री गणेश, विश्वधारा विनायक, विश्वधारा विनायक, विश्वधारा विनायक, विश्वधारा विनायक, विनायक विनायक, विनायक विनायक, विश्वधारा विनायक, विश्वधारा विनायक, विनायक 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 विनायक, सिद्धि विनायक भयनाश, सिद्धि विनायक भयनाश, सुरमुनि श्री गणेश, सुरमुनि श्री गणेश, विश्वधारा विनायक, विश्वधारा विनायक, विनायक विनायक। जय श्री गणेश। ल, अरू गाउनुहोस्।
ल म ओम नमः शिवाय गाउँदैछु है त। जय शम्भो।
यहाँको हामीले वाइफाई नम्बर कनेक्ट गरेर यसरी गर्नु
हुन्छ, तर वाइफाई तल हेर्नु। ल नेक्स्ट। ल पराशर दाइ आउनु नि त।
ग्याप नगरौँ है, फटाफट।
त्यही त, मेरो पालो लास्टमा आउँदै पछि पहिल्यै चाहिँ निकालिदिए त फसाद पऱ्यो नि त।
नभए म एउटा छोटो गाउँछु नि त, तपाईँ तयारी।
ल ल ल ल, हुन्छ ल।
सानो छोटो छ, त्यसलाई म गाइहाल्छु नि त एउटा भजन। बंसीधर कन्हैया घनश्याम सुन्दर, बंसीधर कन्हैया घनश्याम सुन्दर, गिरिधारी गोपबाला वृन्दावन बिहार, गिरिधारी गोपबाला वृन्दावन बिहार, बंसीधर कन्हैया घनश्याम सुन्दर। गोविन्द महादेव हरे मधुसूदन मुकुन्द। गोविन्द माधव हरे गोविन्द मुकुन्द। राधे गोपाल राधे गोपाल राधे गोपाल राधे। बंसीधर कन्हैया घनश्याम सुन्दर। बंसीधर कन्हैया घनश्याम सुन्दर। गिरिधारी गोप बाला वृन्दावन बिहार। गिरिधारी गोप बाला वृन्दावन बिहार। गोविन्द माधव हरे मधुसूदन मुकुन्द। गोविन्द माधव हरे मधुसूदन मुकुन्द। राधे गोपाल राधे गोपाल राधे गोपाल राधे। बंसीधर कन्हैया घनश्याम सुन्दर। जय। छोटो थियो तर अलिक तान्न गाह्रो थियो। यो चाहिँ नि हाम्रो सविताजीले राम्रो गाउनुहुन्छ।
ल त ल, मैले गाइदिन्छु ल। होस नराखी हिँड्दा यात्री मनमा चोर पसेछ। यात्री मनमा चोर पसेछ। भ्रममा पारी उल्टो बाटो लान सुर कसेछ। यात्री मनमा चोर पसेछ। आफ्नो पता आफैलाई नहुनु कस्तो भुल। आफ्नो पता आफैलाई नहुनु कस्तो भुल। लहलहैमा लाग्नु हुँदैन गर सम्झना मूल। दुःखको छाया सम्म हुँदैन हे आनन्द स्वरूप। दुःखको छाया सम्म हुँदैन हे आनन्द स्वरूप। मरुला भन्ने डर किन लिन्छौ तिमी चैतन्य अमर। यात्री मनमा चोर पसेछ। होस नराखी हिँड्दा यात्री मनमा चोर पसेछ। यात्री मनमा चोर पसेछ। कोही कसैको यहाँ हुँदैन रात्रिभरको बास। कोही कसैको यहाँ हुँदैन रात्रिभरको बास। बाटो लाग्नु पर्छ सबैले ममताको के काम। नाटकलाई हेरे मात्र सारा खुल्दछ ज्ञान। नाटकलाई हेरे मात्र सारा खुल्दछ ज्ञान। अभिनय गर्ने रहर नगर्नु, छुट्छन् प्रेमी ध्यान। यात्री मनमा चोर पसेछ, होस नराखी हिँड्दा यात्री मनमा चोर पसेछ। यात्री मनमा चोर पसेछ, यात्री मनमा चोर पसेछ।
अब म गाउँछु है त, टाइम वेस्ट नगरी। अरू कोही गाउनुहुन्छ कि?
गाइहाल्नु ल, गाइहाल्नु।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको। सरी। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, बाली सबतिर भाँति भाँति, बाली सबतिर भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको। घिउको सुन्दर बत्ती बाली, घिउको सुन्दर बत्ती बाली, दुई थोपा आँसु पाउमा झारी, दुई थोपा आँसु पाउमा झारी, शिर नुहाऊ पाउमा हरिको, शिर नुहाऊ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको। गङ्गा जलले अभिषेक गराऊ, गङ्गा जलले अभिषेक गराऊ, दिलमा प्रभुको प्रेम जगाऊ, दिलमा प्रभुको प्रेम जगाऊ, अज्ञानलाई सधैँ हटाऊ, अज्ञानलाई सधैँ हटाऊ, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाई, मनमा हरिकै मूर्ति सजाई। सबमा हरिजन भाव बढाई, सबमा हरिजन भाव बढाई। हृदय चढाऊँ पाउमा हरिको, हृदय चढाऊँ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको।
ल, गङ्गाजी अनि उमेशजी।
ल, म गाउँछु है त।
पहिले गङ्गाजी, ल। हस्।
आज मैले राम भेटेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम देखेँ। रामलाई देखेँ मैले झुल्के घाममा, श्यामलाई देखेँ मैले जुनको साँझमा। रामलाई देखेँ मैले झुल्के घाममा, श्यामलाई देखेँ मैले जुनको साँझमा। आज मैले राम भेटेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटेँ। मेरो मनको दैलो खोली बोल्दो रहेछ राम, मेरो छातीभित्र बसी हाँस्दो रहेछ श्याम। मेरो मनको दैलो खोली बोल्दो रहेछ राम, मेरो छातीभित्र बसी हाँस्दो रहेछ श्याम। आज मैले राम भेटेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटेँ। मेरो आँखा वरिपरि घुम्दो रहेछ राम, मेरो मनको मझेरीमा बस्दो रहेछ श्याम। मेरो आँखा वरिपरि घुम्दो रहेछ राम, मेरो मनको मझेरीमा बस्दो रहेछ श्याम। आज मैले राम भेटेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ नाम। आज मैले राम भेटेँ।
ल, अब म गाउँ त।
हस्।
शिवं शिवं भन्छन् जीवले, सत्य नै शिव हो, शिव नै जीव हो, भन्छन् वेदले। हर महादेव, ओम नमः शिवाय। हर महादेव, ओम नमः शिवाय। हे कैलाशवासी हे, ओम नमः शिवाय। हे नीलकण्ठ हे, ओम नमः भन्छन् वेदले हर महादेव, ओम नमः शिवाय। हर महादेव, ओम नमः शिवाय। हे पशुपतिनाथ हे, ओम नमः शिवाय। हे पार्वती पति हे, ओम नमः शिवाय। हे गंगाधर हे, ओम नमः शिवाय। शिवं शिवं भन्छन् जीवले, सत्य नै शिव हो, शिव नै जीव हो, भन्छन् वेदले हर महादेव, ओम नमः शिवाय। हर महादेव, ओम नमः शिवाय। जय भोलेनाथ।
म गाउँ है त एउटा। ल।
ल, सुजिता गाउँ त।
शान्ताजी गाउनु लाउनु भएको छ मधुजी।
ए हो, ल ल ल, शान्ता भाउजू।
ठिकै छ। प्रेम मुदित मन से कहो राम राम राम, राम राम राम, श्री राम राम राम। प्रेम मुदित मन से कहो राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। पाप कटे दुःख मेटे लेखे राम नाम, पाप कटे दुःख मेटे लेखे राम नाम। भव समुद्र सुख नवद एक राम नाम, भव समुद्र सुख नव एक राम नाम। राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। परम शान्ति सुख निधान दिव्य राम नाम, परम शान्ति सुख निधान दिव्य राम नाम। निराधारको आधार एक राम नाम, निराधारको आधार एक राम। राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। परम गोप्य परम दिव्य मन्त्र राम नाम, परम गोप्य परम दिव्य मन्त्र राम नाम। सन्त हृदय सदा बसन्त एक राम नाम, सन्त हृदय सदा बसन्त एक राम नाम। राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। माता पिता बन्धु सखा सबै राम नाम, माता पिता बन्धु सखा सबै राम नाम। भक्त जन जीवन धन एक राम नाम, भक्त जन जीवन धन एक राम नाम। राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम, राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। प्रेम मुदित मन से कहो राम राम राम, राम राम राम, राम राम राम, श्री राम राम राम। श्री पशुपतिनाथ की जय।
ल, सुजिता।
सुजिता।
म शान्ति मन्त्र गाउँछु।
मधुजी, तपाईँको
म एकचोटि भन्छु अनि हजुरहरू पनि सबैजना भन्नुहोस् न। ओमकारं बिन्दु संयुक्तम, ओमकारं बिन्दु संयुक्तं, नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओमकाराय नमो नमः, ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परं ब्रह्म, गुरुर्साक्षात् परं ब्रह्म, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। ॐ सर्वे भवन्तु सुखिनः, ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ।
कस्तो राम्रो।
Thank you.
ल अब को गाउनु?
अब रजनीको पालो ल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल, बीच में मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। काली काली गैया गोरे गोरे ग्वाल, काली काली गैया गोरे गोरे ग्वाल, छोटी छोटी सखिया मधुबनमा, छोटी छोटी सखिया मधुबनमा, रास रचायो मेरो मदन गोपाल, रास रचायो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल।
जय कृष्ण भगवानको जय। सविता भाउजूको एउटा सुन्नुपर्छ है, मिठो मिठो भजन। ल सविता भाउजू।
उमेशजी गाउनु भएको छैन आज?
हामी त एउटै हो नि, एकजना
एउटै हो, एउटै हो, ल। ल।
हामी कम्बो हो, कम्बो।
कम्बो। ल मैले एउटा क्यारोके बनाएको छु, त्यसमा गाउँछु है त। सुनिन्छ? म दीन दुखी अनाथ प्रभु, म माथि दयाको भिक्षा देऊ। म दीन दुखी अनाथ प्रभु, मेरो जीवन नाव उतारिदेऊ। म दीन दुखी अनाथ प्रभु। भर छैन कसैको तिम्रो सिवा, अबला न बताऊ के छ उपाय। भर छैन कसैको तिम्रो सिवा, अबला न बताऊ के छ उपाय। जति छन् सब मतलब को दुनियाँ, जति छन् सब मतलब को दुनियाँ, सब स्वार्थ मात्रै खोज्छ यहाँ। म दीन दुखी अनाथ प्रभु, म माथि दयाको भिक्षा देऊ। म माथि दयाको सागर भई मेरो जीवन नाव उतारिदेऊ। म दीन दुखी अनाथ प्रभु। बल छैन म निर्बल अबला हुँ, तिमीलाई मात्रै पुकार्न सकूँ। बल छैन म निर्बल अबला हुँ, तिमीलाई मात्रै पुकार्न सकूँ। मेरो मनमा सदा तिमी पाइरहु, मेरो मनमा सदा तिमी पाइरहु। तन मन तिमीलाई चढाउन सकूँ। म दीन माथि दयाको सागर भई मेरो जीवन नाव उतारिदेऊ, म दीन दुखी अनाथ प्रभु। Thank you. ठिक्क बेला भयो जस्तो छ पाठ गर्ने पराशर दाईको।
कथा भने एउटा अर्को भजन गाउनु हुन्छ कि कोही, नत्र अब कथा
उमेशजी गाउनु नि त।
आमाले गाउनु लाग्यो जस्तो छ शान्ताजी।
हो?
आमाले गाउनु लानु भएको जस्तो छ हो।
ल कथा भन्ने त मधुजी?
हजुर, हस् हस्।
ल। ओम नमो भगवते वासुदेवाय। नारदजीको पूर्व चरित्रको शेष भाग। श्री सुतजीले भन्नुभयो, शौनकजी, देवर्षि नारदले यस प्रकार आफ्नो जन्म र साधनाको कुरा सुनाउनु भएपछि सत्यवती नन्दन भगवान श्री व्यासले उहाँसँग फेरि यो प्रश्न सोध्नुभयो। श्री व्यासले सोध्नुभयो, नारदजी, तपाईँलाई ज्ञानोपदेश दिने महात्माहरू गएपछि तपाईँले के गर्नुभयो? त्यसबेला तपाईँको उमेर ज्यादै कम थियो। नारदजी, तपाईँको शेष आयु कसरी बित्यो र मृत्युको समयमा कुन विधिबाट आफ्नो शरीरलाई त्याग गर्नुभयो? देवर्षि, कालले सबै वस्तुलाई नाश गरिदिन्छ, तर त्यसले कसरी तपाईँको पूर्वकल्पको स्मृतिलाई नाश गरेन? श्री नारदले भन्नुभयो, मलाई ज्ञानोपदेश दिने महात्माहरू गएपछि मैले आफ्नो जिन्दगी यस प्रकारले बिताएँ। त्यस बेला मेरो उमेर ज्यादै कम थियो। म मेरी आमाको एक्लो छोरो थिएँ। एक त उनी स्त्री थिइन्, दोस्रो दासी समेत थिइन्। तिनी अरू केही कुरा गर्न सक्दिनथिन्, तापनि ममाथि उनको ठुलो ममता थियो र म प्रतिको स्नेहको बन्धनले उनी बाँधिएकी थिइन्। मेरो पनि उनी सिवाय अरू कोही सहारा थिएन। उनी मेरो भलोको चिन्ता धेरै गर्दथिन्, तर पराधीन भएकोले केही गर्न सक्दिनथिन्। यस विषयमा कसैको पनि केही वश छैन। जसरी कठपुतली नटको इच्छाअनुसार नै नाच्दछ, त्यस्तै यो संसार ईश्वरको अधीनमा छ। म आफ्नी आमाको स्नेहमा बाँधिएर ती ब्राह्मणहरूकै बस्तीमा बसिरहेँ। मेरो उमेर केवल 5 वर्षको थियो। मलाई दिशा, देश र कालको ज्ञान केही थिएन। एक दिन मेरी आमा गाई दुहुनको लागि रातको समयमा गाई घरबाट बाहिर गइन्। बाटोमा उनको खुट्टाले सर्पलाई कुल्चेछ। त्यस सर्पले मेरी आमालाई डस्यो, उनी मरिन्। त्यो सर्पको के दोष? कालको प्रेरणा नै यस्तो थियो। त्यस बेला मलाई केही दुःख भएन। भक्तहरूको भलो चाहने भगवानको यो पनि एउटा अनुग्रह नै माने। यसपछि म उत्तर दिशातिर हिँडेँ। त्यहाँबाट हिँडेपछि बाटोमा धनधान्यले भरिपूर देश, सहर, गाउँ र अहिरहरूको अस्थायी बस्तीहरू, खानी, मैदान, नदी र पर्वत छेउको पातलो बस्ती, बगैँचाहरू, वन उपवन, रङ्गबिरङ्गका धातुले युक्त विचित्र पर्वतहरू मैले देखेँ। कहीँ कहीँ बडो सुन्दर जङ्गली रुखहरू थिए, जसका ठुला ठुला हाँगाहरूलाई हात्तीहरूले भाँचेका थिए। देवताहरू बराबर आउने शीतल जलले भरिएको कमल पोखरीमाथि तरह तरहका चराहरू उडिरहेका र भ्रमरा गुन्जिरहेका देखिन्थे। यी सब कुरा हेर्दै म अगाडि बढेँ। म एक्लै थिएँ। यति धेरै बाटो काटिसकेपछि मैले एउटा घोर जङ्गल देखेँ। त्यहाँ नल, बाँस, नर्कट, कुश, किचक आदि उम्रिरहेको थिए। उक्त जङ्गल ज्यादै ठुलो थियो। त्यो जङ्गल सर्प, लाटोकोसेरो, स्याल आदि भयङ्कर जीवहरूको घर थियो। देख्दैमा बडो डरलाग्दो थियो। हिँड्दा हिँड्दा मेरो शरीर र इन्द्रियहरू शिथिल भए। भोक त लागेकै थियो, मलाई असाध्यै तिर्खा पनि लाग्यो। त्यहाँ एउटा नदी देखेँ। त्यसको कुण्डमा मैले स्नान, आचमन र जलपान गरेँ। यसबाट मेरो थकाइ मेटियो। त्यो घोर जङ्गल बिल्कुल सुनसान थियो।
त्यहाँ एउटा पिपलको मुनि म आसन लगाएर बसेँ। ती महात्माहरूबाट सुनेअनुसार हृदयमा बस्ने परमात्माको स्वरूपको मनमनै ध्यान गर्न लागे। मेरो हृदय पहिलेदेखि प्रेम भावले विह्वल थियो। भगवानको चरण कमलको ध्यान गर्ने बित्तिकै भगवत प्राप्तिको उत्कट लालसाले मेरो आँखाहरू आँसुले भरिएर आएर मेरो हृदयपटमा बिस्तारै बिस्तारै भगवान प्रकट हुनुभयो। त्यस समयमा प्रेम भावको ठुलो जोसले मेरो रोम रोम पुलकित भएर आयो। हृदय अत्यन्त शान्त र शीतल भयो। आनन्दको बाढीमा म यसरी डुबेँ कि मलाई आफ्नो र उहाँको अलिकति मात्र पनि आभास रहेन। त्यसपछि भगवान अन्तर्ध्यान हुनुभयो। भगवानको त्यो बयान गरि नसक्नु रूप सारा शोकलाई नाश गर्ने र मनलाई अत्यन्त प्यारो लाग्ने थियो। भगवान अन्तर्ध्यान हुनुभएपछि उहाँलाई नदेखेर म अति नै विकल भएँ र एक्कासी आसनबाट उठेर खडा भएँ। मैले फेरि उहाँको स्वरूपको दर्शन गर्न चाहेँ, तर मनलाई हृदयमा स्थिर गराएर दर्शनको चेष्टा गर्दा पनि उहाँलाई देख्न सकिनँ। म अतृप्त व्यक्ति जस्तै आतुर भएँ, तर प्रयत्न गर्दै रहेँ। यस प्रकार एकान्त जङ्गलमा मैले प्रयत्न गरेको देखेर वाणीका विषय नभए पनि स्वयं भगवानले बडो गम्भीर र मधुर वाणीमा मेरो शोक शान्त गर्दै आकाशवाणी गर्नुभयो, अपसोच, यो जुनीमा तिमी मेरो दर्शन गर्न सक्दैनौ। वासनाहरू पूर्ण तौरले शान्त नभएका, हृदय विशुद्ध भइ नसकेका अधकल्चा योगीहरूलाई मेरो दर्शन अत्यन्त दुर्लभ छ। तिमी निष्पाप भएकोले मलाई प्राप्त गर्ने अभिलाषा तिम्रो हृदयमा विशेष रूपले जागृत होस् भन्ने एकपटक तिमीलाई दर्शन दिएँ। जुन साधकको हृदयमा मलाई प्राप्त गर्ने लालसा जाग्दछ, त्यसले क्रमशः अरू विषयहरूको सबै कामनाहरू त्यागिदिन्छ। तिमीले केही दिनसम्म महात्माहरूको सेवा गरेका छौ, त्यसैको प्रभावले तिम्रो हृदयमा मलाई प्राप्त गर्ने दृढ निश्चय भएको छ। अब यो निन्दनीय प्राकृत शरीरलाई छोडेर तिमी मेरो दिव्य शरीरवाला निजी पार्षदमा आउनेछौ। मलाई प्राप्त गर्ने तिम्रो जुन दृढ निश्चय छ, त्यो कहिले कुनै प्रकारले टुट्ने छैन। यहाँसम्म कि सारा सृष्टिको प्रभाव प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई मेरो सम्झना जस्ताको तस्तै रहनेछ। यति भनेर त्यो अदृष्ट सर्वव्यापक परमात्माको वाणी बन्द भयो। त्यसबेला मैले त्यो सर्वनियामक परमात्मालाई आफ्नो आँखाले देख्न सकिनँ, खालि उहाँको आकाशवाणी मात्र सुने। उहाँको यो कृपाको अनुभव गरेर मैले त्यो महान भन्दा पनि महान भगवानलाई शिर झुकाएर प्रणाम गरेँ। त्यस बेलादेखि लज्जा सङ्कोचलाई त्यागेर मैले भगवानको अत्यन्त रहस्यमय मङ्गलमय मधुर नामहरूको र लीलाहरूको कीर्तन र स्मरण गर्न लागेँ। स्पृहा र मद मत्सर मेरो हृदयबाट पहिले नै निवृत्त भइसकेका थिए। अब कालको प्रतीक्षा गर्दै म आनन्दले पृथ्वीमा घुम्न लागेँ। व्यासजी, यस प्रकार भगवानको कृपाले मेरो हृदय शुद्ध भयो, आसक्ति मेटिएर गयो र म श्री कृष्ण परायण भएँ। केही समयपछि एकाएक बिजुली चम्के जस्तो गरी मेरो मृत्युको समय आयो। प्रारब्ध कर्म समाप्त भएकोले मेरो पाञ्च भौतिक शरीर मबाट अलग भयो र भगवानको इच्छाले मलाई अत्यन्त दिव्य भागवत भगवानको पार्षदको शरीर प्राप्त गर्ने अवसर मिल्यो। कल्पको अन्त्यमा जुन बेला भगवान नारायण एकार्णव अथवा प्रलय जलमा शयन गर्नुभयो, त्यस बेला उहाँको हृदयमा शयन गर्ने इच्छाले सारा सृष्टिलाई समेटेर ब्रह्माले प्रवेश गर्दा उहाँको श्वासको साथमा म पनि उहाँको हृदयमा प्रवेश गरेँ। 1000 चतुर्युग बितेपछि ब्रह्मा बिउजेर सृष्टि गर्ने इच्छा गर्नुभयो। त्यस बेला उहाँका इन्द्रियहरूबाट मरीचि आदि ऋषिहरूसँगै म पनि प्रकट भएँ। त्यस बेलादेखि म भगवानको कृपाले वैकुण्ठ आदि र तिनै लोकमा भित्र बाहिर घुम्ने गर्दछु। मलाई कहिले पनि कहीँ रोकटोक छैन। मेरो जीवनको एकमात्र व्रत भगवानको भजन अखण्ड रूपले चलिरहन्छ। मेरो यो वीणा भगवानले नै दिनुभएको हो। यो स्वरूप ब्रह्मले विभूषित छ। यसमा भगवानका लीलाहरूको तान छोडेर र म उहाँको गान गर्ने गर्दछु। संसारमा सर्वत्र घुम्ने गर्दछु। मैले उहाँका लीलाहरूको गान गर्न लाग्दा ती प्रभु जसको चरण कमल सारा तीर्थहरूको उद्गम स्थान हो र जसको यशोगान मलाई ज्यादै प्यारो लाग्दछ, बोलाए जस्तो गरी मेरो हृदयमा आउनु भएर मलाई दर्शन दिनुहुन्छ। बारम्बार विषय भोगको कामनाले आतुर भएका मानिसहरूलाई भगवानका लीलाहरूको यो कीर्तन संसार सागरबाट पार तार्ने जहाज हो। यो मेरो अनुभव हो। कामना र लोभले जकडिएको हृदयले यम नियमादि अष्टाङ्ग योग मार्गबाट त्यो शान्ति प्राप्त गर्न सक्दैन, जस्तो भगवान श्रीकृष्णको लीलाहरूका श्रवण कीर्तन रूप भजनबाट प्राप्त हुन्छ। व्यासजी, तपाईँ निष्पाप हुनुहुन्छ। तपाईँले मसँग सोध्नुभएका आफ्ना जन्म र साधनको रहस्य तथा तपाईँको आत्मतुष्टिको उपाय मैले बताएँ। श्री सूतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, देवर्षि नारदले व्यासलाई यस्तो भन्नुभएपछि जाने अनुमति माग्नुभयो र वीणा बजाउँदै स्वच्छन्द हिँड्नुभयो। देवर्षि नारद धन्य हुनुहुन्छ। उहाँको जीवन एक आश्चर्य हो, कारण वीणाको तानको साथै शार्ङ्गधरधारी भगवानको कीर्तिको ज्ञान गर्दै उहाँ मस्त रहनुहुन्छ र यो त्रिताप तप्त संसारलाई सदा शान्तिदान दिँदै गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। आजलाई सकियो। आज अलिक छोटो रहेछ। आज ल एउटा भजन गाउने, भजन गाउनु भ्याउँछ जस्तो छ।
त्यही त, ल उमेशजीलाई कुरिरहेको जस्तो भजनले।
आमाले गाउनुहुन्छ।
हस्, म गाइहाल्छु ल, पक्का गाउँछु ल।
वासुदेवाय।
ए ल, बल्ल देखिनु।
वासुदेवाय, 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई त्यही मन्त्र दिएथे। नारदले ध्रुवलाई त्यही मन्त्र दिएथे। त्यही मन्त्र पढ्दा पढ्दै ध्रुव तारो भएथे। त्यही मन्त्र पढ्दा पढ्दै ध्रुव तारो भएथे। वासुदेवाय भजं वासुदेवाय। वासुदेवाय भजं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई। हरि बोल हरि बोल सबले हरि बोल। हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई आत्मा ढोका खोल। वैकुण्ठमा जानलाई आत्मा ढोका खोल। हरि बोल हरि बोल सबले हरि बोल। हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल सबले हरि बोल। हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल।
हरि ओम।
आरती को गाउनुहुन्छ त ल?
म गाउँ आज आरती।
कसले गाउनु लाग्नु भएको छ?
गाउनु गाउनु।
हुन्छ हुन्छ, गाउनु ल। मेन गङ्गाजी गाउनु छ।
कसैले गाउनु लाग्नु भएको हो?
विमलाले गाउँछिन् अरे एउटा ल।
गाए भइहाल्यो नि त।
हुन्छ हुन्छ।
विमलाले एउटा गाउनुहुन्छ ल।
कसले गायो?
भजन गाउने कि आरती गर्नु लाग्यो?
सुरु गर्नु।
आरती भइसकेको
जय शम्भो जय गिरि। सहचारी शिवगण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। हर हर महादेव। डमरू त्रिशूल सुशोभित प्रभु का दुई कणमा, शिव प्रभु का दुई नाग विराजित, नाग विराजित हर हर महादेव। दीन नयन माथरी करी रूप दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। विश्व तेजा हर हर भस्म विलेपन सुन्दर शिव शिव शिर कल कल बाचिन हरदम, कल कल बाचिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। विष्णु महेश्वर प्रभु शिव प्रभु सहचारी
सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ स्वस्ति, ॐ स्वस्ति, ॐ स्वस्ति।